पिठ्यौमा स्याउलाको भारी, खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी, भेट्यौ भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा। हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा। तपाईँले चाहिँ आमालाई भेन्टिलेटरमा राख्नुपर्छ भने अब त्यहाँ एक्कासी एकदम गाह्रो भयो, रोयौँ होइन सबैजना। भोलिपल्ट आएर चाहिँ यतातिर ब्लाइन्ड अडिसन दिनुपर्ने होइन। अनि त्यहाँ चाहिँ म चाहिँ ब्लाइन्ड अडिसन दिन्न भने, म जाँदिनँ, अब आमालाई यस्तो अवस्थामा छोडेर जाने कुरा त हुँदैन। अनि दाईहरू हुनुहुन्थ्यो, दाईहरूले चाहिँ होइन जानुपर्छ होइन, एकदम अब याद उतै आइरहेछ, आमाको याद आइरहेछ, त्यो गीततिर त ध्यानै नजाने कि कसरी गाउने होला भन्ने भयो। आमालाई सम्झिँदा त तनाव हुन्छ क्या। अब अहिले याद आउँछ क्या, आमाको याद आउँछ नि त, आइहाल्छ नि होइन। अब आमाले घर जाँदाखेरि आमासँग बसेको, आमासँग गरेको कुराहरू, आमाले होइन सानो हुँदा त्यो सबै कुरा याद आउँछ। मलाई ठिक बनाइदिनुहोस्, मलाई बचाइदिनुहोस् होइन क्या, मेरो छोरालाई चाहिँ सबैले माया गरिदिनुहोस्, मेरो छोरालाई अगाडि बढाइदिनुहोस् होइन, यहाँभन्दा अझै अगाडि बढाइदिनुहोस्। अनि बाबु अब म त रहँदिनँ भन्दा अब त्यो गाह्रो हुन्छ क्या। अब त्यो कुराहरू थाहा छ नि त आमालाई त, अब आफूलाई त थाहा छ नि त, मलाई यस्तो रोग लागेछ भनेर थाहा भइसक्यो होइन। त्यो थाहा भइसकेपछि अब म त हुँदिनँ, अब तैँले चाहिँ जसरी पनि सपना पुरा गर्नु होइन। मेरो आँसुमा हाँसो खोज्थ्यौ नि, मेरो दुःखमा सुख रोज्थ्यौ नि, मेरो पाइलामा छाया बन्थ्यौ नि, तर आज तिमी छैनौ नि। आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने बरु आउटै हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि मनदेखि नै, कम्तीमा आमासँग त बस्न पाइन्थ्यो होइन। अन्त कहिले आउँछस् घर भन्दा चाहिँ आमा आउँछु, अब यहाँबाट केही दिनमा म आउँछु नि, आमालाई भेट्न आउँछु। अन्त ल बाबु छिटै आइज भन्थ्यो क्या। अब म भोइस छोडिदिन्छु, म घर जान्छु भन्ने कुराहरू गरेँ मैले। अनि भोइसले पनि ठिक छ होइन, तिमी जान्छु भने जाऊ भने भोइसले पनि रोक्नु भएन, जाऊ। तँ आएर आमा फर्किनुहुन्न, आमा बाँच्नुहुन्न भने तँलाई थाहा छ त्यो कुरा। ए 2-3 घन्टा सम्झाउनु भयो रुँदै रुँदै होइन, त्यो भिडियो कल गरेछ, रुँदै सम्झाएको छ गाउनु।
कसरी गाउनुभयो तपाईँले त्यो सेतो कपडामा त्यो स्टेजमा आमालाई समर्पित गरेर गीत गाइराख्नु भएको थियो, आमा बित्नु भएको थियो।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। हाइलाइट्सबाट केही थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। भोइस अफ नेपाल सिजन 3बाट निकै लोकप्रियता कमाउन सफल तपाईँ हामी सबैको प्रिय गायक कर्ण राज गिरी हुनुहुन्छ र उहाँको चाहिँ नयाँ गीत सार्वजनिक भएको छ आफ्नै अफिसियल युट्युब च्यानलबाट आमा भनेर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ र यो गीत रिलेटेड अन्य धेरै कुराकानी जोड्ने प्रयास गर्नेछौँ। कर्णजी, स्वागत छ तपाईँलाई मजाको TV.
Thank you so much. अनि मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्ण आम दाजुभाइ दिदीबहिनी आमा बुवामा म कर्ण राज गिरीको तर्फबाट नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु अहिले त।
लगभग केही समय अगाडि चाहिँ तपाईँ अलिक बिरामी पनि हुनुहुन्थ्यो
अगाडि बिरामी थिएँ, अहिले चाहिँ ठिक छ।
है? कसरी बितिरहेछन् दिनहरू?
अहिले चाहिँ अब यही त हो नि, गीत सङ्गीतमा बिजी भइएछ, गीतहरू गाइरहेको छु, गीतहरू बजारमा आइरहेको छ।
भर्खरै मात्रै आफ्नै अब मैले जुन मेरो फर्स्ट गीत आमा लिएर आएको छु भोइसपछि, यहाँहरूले एकदम मन पराइदिनु भएको छ।
कस्तो पाइराख्नु भएको छ रेस्पोन्स चाहिँ? तपाईँले एक्सपेक्ट गरे जतिको पाउनु भएको छ कि अझ धेरै आउन बाँकी छ भन्ने फिल भएको छ कि के छ?
होइन, मैले सोचेको थिइनँ मैले गरेको कामलाई यति मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भनेर होइन। जुन मलाई भोइसमा धेरै माया गरिदिनु भएको थियो यहाँहरूले, तर त्योभन्दा पनि अझै बढी माया दिनुभयो जस्तो लाग्यो कि जुन मैले आफैले गरेको कामलाई चाहिँ सबैले एउटा हुन्छ नि कमेन्टहरू पढ्छु क्या, म रिप्लाईहरू गर्छु कमेन्ट पढेर युट्युबमा गएर, त्यो कमेन्टहरू यस्तो राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ। त्यो कमेन्टले गर्दाखेरि मलाई चाहिँ अब आगामी दिनहरूमा चाहिँ अझै मिहिनेत गरेर जानुपर्छ, अझै राम्रो काम गर्नुपर्छ भन्ने चाहिँ यहाँहरूले बनाइदिनु भएको छ। गीतमा चाहिँ अब किरण माइकल सरको सङ्गीत शब्द रहेको छ भने यसमा हाम्रो डिरेक्सन चाहिँ के अरे हाम्रो शशाङ्क कँडेल सरले गर्नुभएको छ। हामी सबैले जे होस् बसेर काम गऱ्यौँ, तर राम्रो पनि भएछ काम, जुन अहिले आएर थाहा भयो यहाँहरूले रुचाइदिनु भएको छ, कमेन्टहरू गरिदिनु भएको छ, त्यो हिसाबले चाहिँ राम्रै काम गरियो जस्तो अहिले चाहिँ भइरहेछ।
गीत सङ्गीतमा पनि लाग्नुपर्ने, आमाको पनि त्यो हुन्छ नि अब मनमा नै सम्झिने होइन, गाह्रो भएको थियो होला तपाईँलाई। अब प्र्याक्टिस भनौँ धेरै कुरा हुन्छ नि त भोइसमा त तपाईँले एउटा सपना लिएर जानुभएको थियो होइन, अलिकता केही बताइदिनुहोस् न।
यस्तो भयो अब जुन मैले अब डिजिटल अडिसनहरू दिएँ होइन, म पास भएँ। म उतै गाउँमै थिएँ त्यतिखेर, अनि पास भएपछि म काठमाडौँ आएँ। काठमाडौँ बसाइ त मेरो काठमाडौँमै हो, त्यतिखेर चाहिँ म गाउँमा थिएँ क्या, आमा बिरामी हुनुहुन्थ्यो अनि गाउँमै थिएँ। पछि अनि आमालाई उपचार गरियो, घर राखियो, अब आमालाई हेरविचार गरियो। अनि पछि म ब्लाइन्ड अडिसन जुन अब केही दिनपछि सुरु हुनेवाला थियो, त्यतिखेर चाहिँ एक्कासी आमा अझै सिरियस हुनुभयो क्या। आमालाई एकदम हुन्छ नि त्यो चेतनै नभएको, एकदम गाह्रो भयो। अनि मैले अब त्यतिखेर चाहिँ हस्पिटल हाम्रो यो भरतपुर हस्पिटल लिएर गएँ। अनि यता काठमाडौँ ल्याउने अवस्था थिएन, त्यो भ्याउने अवस्थै थिएन समय होइन। अनि त्यो भएको कारणले त्यहाँ लिएर गयो। त्यहाँ लिएर गएपछि डक्टरले के भन्नुभयो भने तपाईँले चाहिँ आमालाई भेन्टिलेटरमा राख्नुपर्छ भने। अब त्यहाँ एक्कासी एकदम गाह्रो भयो, रोयौँ होइन सबैजना। अनि भेन्टिलेटर भनेपछि त अब थाहा छ नि त, भेन्टिलेटर भनेको लास्ट अवस्थामा राख्ने हो, लास्ट स्टेजमा राख्ने हो।
लास्ट स्टेजमै राख्ने होइन,
अनि त्यो भइसकेपछि चाहिँ अनि आमा ठिक हुनुहुन्छ भने, अनि त्यहाँपछि आमा ठिक हुनुहुन्छ राख्नुहोस्, भेन्टिलेटरमा राखेपछि आमालाई राम्रो हुन्छ भन्ने कुराहरू गर्नुभयो। अनि हुन्छ नि त त्यसो भए आमा ठिक हुनुहुन्छ भने आमा चाहिँ ठिक हुनुपऱ्यो, भेन्टिलेटर राखे पनि जेसुकै गरे पनि तपाईँहरूले गर्नुपऱ्यो, भेन्टिलेटरमा राख्नुहोस्, आमालाई ठिक पार्नु पऱ्यो। हुन्छ हामी राख्छौँ, हामी कोसिस गर्छौँ भन्नुभयो। उहाँहरूले पनि अब ग्यारेन्टी त लिन सकिँदैन नि त होइन, हामी कोसिस गर्छौँ, यस्तो बिरामीहरूलाई हामीले चाहिँ उपचार गरेर पठाएको छौँ राम्रो बनाएर भन्नु। हुन्छ प्लिज राखिदिइहाल्नु तुरुन्तै। अनि त्यहाँ यस्तो आत्तिएर होइन, अब त्यो साइन साइन गर्ने, यता कुद्ने उता कुद्ने, औषधि अब एकदम गाह्रो भयो क्या त्यतिखेर। अनि त्यहाँ गरियो, भेन्टिलेटर राख्यो। अनि भेन्टिलेटर राख्दाखेरि अब आमालाई हेर्दाखेरि चाहिँ एकदमै गाह्रो भयो क्या त्यो अवस्था होइन। अब मुखबाट पाइप हालेको छ, अब सुई लगाएर दुइटा हात बाँधेर राखेको छ होइन, त्यो अवस्था भयो। अनि 2-3 दिन बसिसक्यो भेन्टिलेटरबाट, आमालाई अब ठिक हुँदैन होइन, बेडमा सुताएको छ, औषधिहरू चलाएको चलाइ छ। अनि ठिक नभएपछि अब एकदम गाह्रो भयो आफूलाई, अब सहनै गाह्रो भइसक्यो। अनि यतातिर अब भोलिपल्ट आएर 3 दिनको दिनपछि भोलिपल्ट आएर चाहिँ यतातिर ब्लाइन्ड अडिसन दिनुपर्ने होइन। अनि त्यहाँपछि म चाहिँ अब ब्लाइन्ड अडिसन दिन्न भने, म जाँदिनँ, अब आमालाई यस्तो अवस्थामा छोडेर जाने कुरा त हुँदैन। अनि दाईहरू हुनुहुन्थ्यो, दाईहरूले चाहिँ अहिले जानुपर्छ, तँ जा, तँ आमाको सपना अहिले पुरा गर्नुपर्छ, तँ होइन यत्रो अब अडिसन पार गरिसकिस्, अब ब्लाइन्डमा बोलाइरहेको छ, तँ जा भन्नुभयो होइन। होइन म त जाँदिनँ, अब आमालाई यस्तो अवस्थामा छोडेर जान सक्ने कुरो हुँदैन, म गाउनै सक्दिनँ भने मैले त्यतिखेर। होइन त जसरी पनि गाउनुपर्छ, आमाको लागि भए पनि गाउनुपर्छ तैँले भन्यो। हामी यहाँ हेर्छौँ, त आखिर त बस्यो भने हामी बस्यो भने सबैले हेरविचार गर्ने हो, हामीले उपचार गर्ने होइन, डक्टरले गर्ने हो, तँ जा भनेर पठाउनु भयो। अनि आइयो, आइएपछि अब भोलिपल्ट अडिसन छ ब्लाइन्ड होइन, एकदम अब याद उतै आइरहेछ, आमाको याद आइरहेछ, त्यो गीततिर त ध्यानै नजाने कि कसरी गाउने होला भन्ने भयो। अब यता कसरी गाउने भन्ने डर छ, उता आमाको याद आएको आइछ, आमालाई के भयो कस्तो भयो। तर गइयो, गएपछि चाहिँ राम्रो पनि भयो। अब 3टा चेयर घुमाएँ, घुमाउन सफल भयो, उहाँहरू 3टा चेयरको टर्न गरिदिनु भयो। अनि राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको थियो दिप सर, आदरणीय दिप सर, पर्वत सर अनि राजु सर, तीर्छना म्याम, सबैलाई एकदम नमन छ। उहाँहरूले राम्रो कमेन्टहरू गरिदिनु भयो, हौसला बढाइदिनु भयो। मैले त्यतिखेर पनि यो कुरा गरेको थिएँ क्या म चाहिँ, अनि खुसी हुनुहुन्छ होला भन्नुभयो पर्वत सरले। म आज एकदमै धेरै खुसी छु, तर धेरै दुःखी पनि छु भन्दाखेरि त्यो कुराहरू चाहिँ उठेको। किन दुःखी भन्दाखेरि मेरो आमा चाहिँ भेन्टिलेटरमा, यतिखेर भेन्टिलेटरमा हुनुहुन्छ होइन। अनि भएर त्यहाँ पनि अब रुइयो एकछिन, गाह्रो भयो त्यो कुरा निस्केपछि। अनि त्यसरी नै पार गर्दै गयो। अब ब्याटलको बेला पनि अब फेरि आमा केही दिनपछि चाहिँ अब ठिक हुनुभयो, घर ल्याइयो, आफैले सेवा गर्यो। अब आमालाई कस्तो भयो भने अक्सिजन चाहिँ एकछिन पनि छुटाउनु नमिल्ने भयो क्या अवस्था। त्यहाँनिर दुई तिनचोटि त्यो चेकअपहरू भयो फोक्सो सम्बन्धी, तर त्यो चेकअप हुँदाखेरि चाहिँ के रोग भन्ने पत्तै लागेन, पत्ता नै लागेन क्या, के रोग भयो के हो भयो होइन। अनि त्यो भइसकेपछि चाहिँ केही दिनपछि आमा ठिक भएर नर्मल्ली अलिकति बोल्ने, यसो बस्ने, खाने,
भनेपछि त्यो ठिक हुनुभएको फेजमा चाहिँ तपाईँको प्रगतिहरू, तपाईँ ब्लाइन्ड अडिसनमा गएर जुन गीतहरू गाउनुभएको थियो देख्न पाउनुभयो आमाले?
त्यो चाहिँ देख्न पाउनुभयो। ब्लाइन्ड अडिसन चाहिँ आमाले देख्न पाउनुभयो। अनि त्यतिखेर आमा ठिक भएर केही दिन घरमा ल्याएर हामीले अक्सिजनको सबै व्यवस्था गरेर राख्यौँ। अनि फेरि केही दिनपछि चाहिँ फेरि सिरियस हुनुभयो, गाह्रो भयो। गाह्रो भएपछि म गएँ, फेरि घर गएँ, घर गएर अनि काठमाडौँ लिएर आएँ। काठमाडौँ लिएर आएर यहाँ मेडिकेयर हस्पिटल चाबेल, त्यहाँनिर चेकअप गराएँ। पहिले एकचोटि आमालाई चाहिँ त्यहाँ फलोअपको लागि, त्यहाँ चेकअपको लागि लिएर आएको थिएँ क्या, फलोअपमा ल्याइबस्थेँ मैले। त्यहाँ डक्टर फोक्सो सम्बन्धीको डक्टर राम्रो हुनुहुन्थ्यो, त्यहाँ ल्याइयो। त्यहाँ ल्याएपछि आमालाई झन् गाह्रो हुँदै गयो, गाह्रो हुँदै गयो। अनि किन यस्तो भयो भन्दाखेरि पछि फोक्सोमा क्यान्सर, क्यान्सर भएपछि आमालाई एकदम गाह्रो हुँदै गइसकेपछि अब यता गीत पनि गाउनु पर्ने, उता झन् त्यो डिस्टर्ब भयो माइन्ड। अब
तपाईँले कसरी म्यानेज गर्नुभयो त आमाको त्यो लगभग लास्ट सिचुएसन, यता भोइसमा एउटा चुनौती पनि थियो, कसरी ट्याकल गर्नुभयो?
यस्तो भयो क्या, अब उता आमालाई पनि हेर्नु छ, यता आमाको सपना मेरो उद्देश्य यता पुरा गर्नु जानु छ होइन, जुन मैले त्यो बल्ल बल्ल त्यो बाटो भेटेको छु होइन। दुईतिर अब उता पनि समय दिनु छ, यता पनि समय दिनु छ। अनि अलिकति समय मिल्ने बित्तिकै म गइहाल्थेँ होइन, हस्पिटल जान्थेँ, बस्थेँ। अनि कति दिन त हस्पिटल बस्यो, अब भोलि जस्तो ब्याटल गाउनु छ, आज रातभरि हस्पिटल बसेको छ, अनि भोलिपल्ट गएर गीत गाइन्थ्यो। त्यस्तो अवस्थाहरू पार गरेँ।
कसरी गाउन सक्नुहुन्थ्यो तपाईँलाई त्यो मञ्चमा पुगेपछि, स्टेजमा पुगिसकेपछि चाहिँ हुन्छ नि त्यो गाउन चाहिँ कहाँबाट त्यति साहस आउँथ्यो? त्यसरी स्ट्रगलै थियो नि त्यो फेजमा पनि होइन, त्यस्तो अवस्था थियो, रातभरि नसुतेको किस्साहरू कति थियो होला?
सायद यस्तो होला, अब सम्पूर्ण आमा बुवाहरूको आशीर्वाद, दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद, आमाको आशीर्वादले गर्दा पनि मैले त्यो फेजहरू पार गर्न सकेँ जस्तो लाग्छ।
त्यो बेलामा त एकदम आमाको नि सम्झना आउने, गीत पनि गाउनु पर्ने है, कस्तो डिफिकल्ट फेज हो त्यो।
त्यतिखेर त अब आमालाई सम्झिँदा त तनाव हुन्छ क्या, अब मलाई मात्रै होइन सबैलाई तनाव हुन्छ क्या। अब आमा भन्ने बित्तिकै होइन त्यो अब अहिले याद आउँछ क्या, आमाको याद आउँछ नि त, आइहाल्छ नि होइन। अब आमाले घर जाँदाखेरि आमासँग बसेको, आमासँग गरेको कुराहरू, आमाले होइन सानो हुँदा त्यो सबै कुरा याद आउँछ।
आमा बित्नु भएको कति भयो, लगभग कति समय भयो?
आमा बित्नु भएको चाहिँ लगभग 3 महिना अब चाहिँ पुग्न लाग्यो होला, पुग्न पुग्न लाग्यो
3 महिना है। र एकदम तपाईँलाई चाहिँ आमाले हुन्छ नि, उहाँले बोल्न हुन्छ नि, बोल्ने स्टेज हुँदासम्म तपाईँलाई भनेको केही त्यस्तो कुराहरू याद छ? अलिकति सेयर गर्नु।
छ नि। मलाई अब हस्पिटलमा बिचरा आमा अब एकदम गाह्रो हुन्छ, यही हो कि आमा हो, त्यही भएर आमा शब्दको वर्णन गर्न सकिँदैन क्या। हस्पिटलमा हुनुहुन्छ होइन, त्यस्तो अवस्थामा बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ, तर बल्ल बल्ल बोलेर के शब्द बोल्नु भएको छ भने त्यो हाम्रो त्यो अनलाइन टिभी नेपालले खिच्नु भएको थियो, त्यतिखेर गएर हाल्नु भएको रहेछ। त्यो आमासँग इन्टरभ्यू लिँदाखेरि आमाले के भन्नुहुन्छ, मलाई ठिक बनाइदिनुहोस्, मलाई बचाइदिनुहोस् होइन क्या, मेरो छोरालाई चाहिँ सबैले माया गरिदिनुहोस्, मेरो छोरालाई अगाडि बढाइदिनुहोस् होइन, यहाँभन्दा अझै अगाडि बढाइदिनुहोस् भन्ने शब्दहरू बोल्नु भएको थियो क्या। त्यही भएर आमाभन्दा ठुलो संसारमा वास्तवमा केही पनि छैन।
तपाईँसँग भएको लास्ट कन्भर्सेसन याद छ?
आमाले चाहिँ के भन्नुहुन्थ्यो भने, बाबु अब म त रहँदिनँ भन्दा अब त्यो गाह्रो हुन्छ क्या, अब त्यो कुराहरू म हुँदिनँ थाहा छ नि त आमालाई त, अब आफूलाई त थाहा छ नि त मलाई यस्तो रोग लागेको छ भनेर थाहा भइसक्यो होइन। त्यो थाहा भइसकेपछि अब म त हुँदिनँ, अब तैँले चाहिँ जसरी पनि सपना पुरा गर्नु होइन, भोइसमा अझै मिहिनेत गर्नु, गाउनु होइन, सबैले माया गरिदिनु भएको छ। त्यो जुन ब्लाइन्ड अडिसनको भिडियो चाहिँ आमाले हेर्नु भएको थियो क्या, त्यहाँभन्दा त अब बिरामी हुनुहुन्थ्यो, हेर्न पाउनु भएन, आफूलाई गाह्रो भयो, अब त्यो देखाउन सकिएन। ब्लाइन्डको चाहिँ मैले लगेर घरमै टेलिभिजनमा आफै बसेर देखाएको थिएँ।
अनि त्यतिखेर अब मेरो छोरालाई टिभीमा देखेँ मैले होइन भन्दाखेरि एकदम खुसी हुनुभयो। त्यही ब्लाइन्ड कटिसकेपछि नि हस्पिटल भर्ना हुँदाखेरि चाहिँ मेरो छोरालाई अझै अगाडि बढाइदिनु भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनि मिहिनेत गर्नु, राम्रो गर्नु भन्थ्यो। अब त्यो कुराले अनि आउनै मन लागेन क्या मलाई त। अब त्यो भोइसमा त्यो हुन्छ नि, अब लाइभ राउन्डमा त पुग्यो, तर त्यो एक रत्ती पनि के 1% पनि मनै छैन क्या आउनलाई होइन। अनि फेरि दाईहरूले सम्झाउनु भयो, जानुपर्छ त, तँ बसेर आमाको रोग ठिक हुन्छ भने बस् नि त, न त हेर्ने हामी सेवा गर्ने, तैँले गर्ने सेवा हामीले पनि गरिहाल्छौँ नि, तँ जा न सका अनि फेरि आइज होइन। त्यतिखेर त अब क्लोज क्याम्पमा गइसकेपछि निस्किन मिल्दैन होइन, अब आउट भइसकेपछि मात्रै निस्किने। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने बरु आउटै हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो मनदेखि नै, कम्तीमा आमासँग त बस्न पाइन्थ्यो होइन भने जस्तो लाग्ने। अनि आइयो क्लोज क्याम्पमा बसेर अब गीतहरू पनि गाइयो। अब आज गीत दिनुहुन्थ्यो, भोलि गएर गाउनु पर्ने होइन। एक दिनमै गीत रातभरिमै, अब साँझमा गीत पाउने, रातभरि तयार गरेर भोलिपल्ट गाउनु पर्ने, एकदम समय पनि सीमित हुन्थ्यो। अनि त्यो भएको कारणले एकदम त्यतातिर गाह्रो, उतातिर आमाको याद आइबस्ने। जे होस् अब भगवान्को आशीर्वाद, आमाको आशीर्वादले होला ठिकै गाइयो पनि।
र लाइभ राउन्डमा होइन, आमा बितिसकेपछि पनि तपाईँ त्यो सेतो कपडामा होइन आमालाई समर्पित गरेर चाहिँ गीत गाइरहनु भएको थियो कि तपाईँले, त्यो फेजलाई चाहिँ कसरी सम्झन चाहनुहुन्छ? सबै जजहरू कोचहरू रोएको क्षण थियो त्यो।
त्यतिखेर चाहिँ के भयो भने अब भोलि लाइभ छ होइन। अनि मैले चाहिँ अब उता आमा साँझमा मलाई खबर आयो, लगभग आमा 4 बजे बित्नु भएको रहेछ। तर मलाई भिडियो कलमा त्योभन्दा अगाडि लगभग मैले डेढ घन्टा जस्तो अगाडि कुरा गरेको थिएँ र आमा राम्रोसँग बोलिरहनु भएको थियो क्या, मजाले बोलिरहनु भएको थियो। अन्त कहिले आउँछस् घर भन्दा चाहिँ आमा आउँछु अब यहाँबाट केही दिनमा म आउँछु नि, आमालाई भेट्न आउँछु। अन्त ल बाबु छिटै आइज भन्थ्यो क्या अब त्यो है। अनि त्यसरी अब म अब भोइस छोडिदिन्छु, म घर जान्छु भन्ने कुराहरू गरेँ मैले। अनि भोइसले पनि ठिक छ होइन, तिमी जान्छु भने जाऊ भने भोइसले पनि रोक्नु भएन, जाऊ भन्नुभयो। अनि म घर आउँदैछु भने साँझमा मलाई खबर भयो। अब रोएँ, 2-3 घन्टा रोएँ, एकदम गाह्रो भयो होइन। एक्लै अब त्यो रुममा साथीहरू चाहिँ घुम्नु, मैले देख्नुभयो होला म साथीहरूसँग कहिले घुलमिल हुन पाइनँ, किनभने मलाई अब एकदम त्यो आमाको याद आएर तनावमा बसिरहेको हुन्थेँ म जतिखेर पनि। अनि साथीहरू घुम्न जान्थे, रमाइलो गर्थे, अब मलाई रमाइलो भन्ने नै त्यो फिलै भएन क्या, रमाइलो गर्ने भन्ने त उयो नै हुँदैन। अनि त्यो भयो। त्यसपछि म भोइस छोडिदिन्छु, अब चाहिँ जान्छु घर भने म घर अब तयार भएर ब्याग स्याग बोकेर जानु लागेको। घरबाट अनि फोन आएर म आउँदैछु है, मैले फोन गरेँ म आउँदैछु घर भनेको, त घर नआइज भन्नु फेरि दाइहरूले। होइन अब म चाहिँ एक मिनट पनि बस्दिनँ, म घर आउँछु, मलाई भोइस म छोडिदिन्छु, बरु भोइस भनेको फेरि पछि जानु मिल्छ, म आउँछु भने चाहिँ होइन त अब आउनु मिल्दैन, त त्यो स्थानमा पुगिसकेको मान्छे त अब यहाँबाट त्यहाँबाट निस्केर हिँड्ने होइन, त चुप लाएर बस, अब तँ आएर आमा फर्किनुहुन्न, आमा बाँच्नुहुन्न भने तँलाई थाहा छ त्यो कुरा। ए 2-3 घन्टा सम्झाउनु भयो, रुँदै रुँदै होइन, त्यो भिडियो कल गरेछ, रुँदै सम्झाएको छ। अनि त्यो कुराहरू भयो। अनि होइन म घर आउँछु नै आउँछु, म एकछिन पनि बस्दिनँ भने मैले। होइन त बस त खुरुक्क, तैँले आमाको सपना पुरा गर्नु मन छ भने बस, नभए त आइज। तँ आएर चाहिँ अब यहाँनिर होइन, तँ आएर आमा चाहिँ फर्किने होइन, बाँच्नुहुन्छ भने त होइन नि त, आमा बितिसक्नुभयो, अब आमाको काम गर्ने हो, केही दिनपछि त उता सकाएर आएर फेरि बस्न मिलिहाल्छ भन्ने कुराहरू चाहिँ उहाँहरू सम्झाउनु भयो क्या। अनि सर मलाई म भोइसमा भोलि आउट होला चाहे अगाडि बढौँला मलाई त्यो कुरा थाहा छैन, तर प्लिज मलाई चाहिँ एउटा आमाको गीत गाउनु मन छ भने मैले रिक्वेस्ट गरेँ। उहाँहरूले त्यो कुरालाई चाहिँ बुझिदिनु भयो होइन। एकदम thank you so much आदरणीय हाम्रो अब सुशील नेपाल सर, अनि त्यहाँपछि लक्ष्मण पौडेल सर, झर्ना म्याम, सबैलाई एकदम thank you भोइसको टिमलाई नै। उहाँहरूले त्यो कुरा बुझिदिनु भयो अनि मलाई आमाको गीत दिनुभयो, जुन पिठ्युमा सेउलाको भारी भन्ने गीत गाएको थिएँ मैले। त्यतिखेर चाहिँ के भयो भने अब मैले उहाँ सोधेँ, म यहाँ बस्दाखेरि चाहिँ मैले त्यो खानेकुराहरू चाहिँ अब केही खाएको थिइनँ, बारिरहेको थिएँ सबै थोक चाहिँ। अनि मैले यहाँनिर बार्नु चाहिँ सबै थोक बारिरहेको थिएँ, तर के गर्नु लुगाहरू मैले के गर्नुपर्छ भन्दाखेरि तपाईँले चाहिँ अब अहिले केही पनि गर्नु पर्दैन, पुरोहित बाले भन्दा तपाईँले केही गर्नु पर्दैन, अहिले तपाईँ आफ्नो काम सकाउनुहोस्, पछि आएर तपाईँ काममा बस्नुपर्छ 13 दिन होइन, त्यो बस्नै पर्छ, त्यतिखेर सबै विधि गर्नैपर्छ, तपाईँले उहाँ बारेर पनि के हुँदैन भन्नुभयो। लुगा चाहिँ सेतो लाउनु, त्यसो कपालहरू सबै काट्नुपर्छ नि भन्दा होइन, कपाल काटेपछि तपाईँ चाहिँ फेरि क्रियामा बस्नुपर्छ, काममा बस्नुपर्छ, त्यो चाहिँ हाम्रो विधिमा त्यो हुन्छ, हामी बस्नैपर्छ काममा कपाल चाहिँ नकाट्नु, अहिले केही पनि नगर्नु, ड्रेस चाहिँ सेतो लाउनु, सेतो लाएर गाउँदा हुन्छ भन्नुभयो। अनि अब गाउन मनै छैन, मनै मान्दैन, तर अब के गर्नु, गाउनु त।
कसरी गाउनुभयो तपाईँले त्यो सेतो कपडामा त्यो स्टेजमा आमालाई समर्पित गरेर गीत गाइराख्नु भएको थियो, आमा बित्नु भएको थियो, कसरी सक्नुभयो तपाईँले?
यस्तो भयो क्या, अब रुएँ होइन, कति गाह्रो भयो, अब रुइयो त्यहाँनिर होइन, गाउन सक्ने अवस्थै थिएन कि म त गीत गाउँदिनँ भने। म त्यसपछि पनि अब एकदम कमजोरी हुँदै गयो क्या, अब खानपिन बार्दै गएँ, केही खाइनँ होइन, खाना नमिल्ने, अनि कमजोर हुँदै गयो। अनि त्यतिखेर त्यो गाउने बेलामा चाहिँ कसरी गीत गाउने भन्ने नै मलाई थाहा थिएन क्या। म गीत गाउनै सक्दिनँ, जस स्टेजमा उभिन्छु फर्किन्छु भने जस्तो भएको थियो मलाई होइन। अनि गीत चाहिँ अब त्यो सुनिरहेको गीत भएर प्र्याक्टिस गरिरहेको थिएँ, पहिलेदेखि नै सुनिरहन्थेँ, गीतहरू सुनेको त थाहा हुन्छ नि त, पहिलेदेखि नै सुनिरहेको हुन्थेँ। अनि त्यहाँपछि ल यो गीत गाउँ नि त भनेर पिठ्युमा सेउलाको भारी भन्ने गीत दिनुभयो। हुन्छ म यो गीत गाउँछु भनेर मैले त्यो गीत प्र्याक्टिस गरेँ। अनि एकातिर अब कस्तो भने अब आमाको याद आइरहेछ होइन, रुन मन लाग्छ, सम्झ्यो रुन मन लाग्छ, तर के भयो भने यता आमाको सपना चाहिँ अब मैले केही त गर्न सकिनँ आमाको लागि लाइफमा होइन, एउटा छोरा भएर मैले केही गर्न सकिनँ भने र आमाको सपना चाहिँ म पुरा गरेर छोड्छु, एउटा गायक चाहिँ बनेर छोड्छु भन्ने मनमा त्यहाँदेखि चाहिँ लाग्न थाल्यो क्या मलाई। अनि गएँ, त्यो मनमा लाग्यो म जसरी पनि राम्रो गाउँछु, राम्रो गाउने कोसिस गर्छु भन्ने, तर आमाको आशीर्वाद पनि होला, त्यहाँनिर राम्रै गाउन म गाउन सफल भएँ।
सम्भवतः तपाईँको लाइफको लागि अविस्मरणीय क्षण थियो होला त्यो स्टेजको।
एकदमै। त्यहाँनिर मैले गाउँदाखेरि अब सबैजना रुनु भएको थियो है, म त रुँदै नै गाइरहेको थिएँ, एकदम कन्ट्रोल गर्न गाह्रो भइरहेको थियो, क्यामेरा फेस गर्न गाह्रो भइरहेको थियो, निहुरिँदै, अनि एकदम गाह्रो भएर पनि गाइयो। ल
र त्यही गीत सुन्छौँ अब है त।
हुन्छ, प्लिज यो सम्पूर्ण आमाहरूको लागि यो गीत गाउन चाहन्छु। पिठ्युमा स्याउलाको भारी, खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी, भेट्यौ भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा, हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा, हो तिनै हुन् तिनै मेरी आमा। Thank you,
wow कर्णजी, कति मिठो स्वर।
thank you.
र अब चाहिँ यही भर्खरै रिलिज भएको गीतको कुराकानी गरौँ होइन। र तपाईँले चाहिँ हुन्छ नि अब आमालाई समर्पित गरेर यसरी गीत बनाइराख्दा चाहिँ होइन, त्यो वेमा हुन्थ्यो नि त तपाईँहरू अब रियल कहानीमा चाहिँ बनाउँछु, सत्य घटनामा आधारित भएर के के माइन्डमा कुराहरू आइराखेको थियो गीत बनाउँदै गर्दा चाहिँ?
होइन, यस्तो भयो त्यो जस्तै मैले आमा सम्बन्धी चाहिँ गीत गाउँछु भन्ने मेरो चाहिँ प्लान थियो होइन, म भोइसबाट आउट भयो नि त होइन। अनि एउटा छोराले अब मैले त जीवनमा केही गर्न सकिनँ आमाको लागि, तर एउटा आमालाई समर्पित गरेर एउटा गीत त गाउन सक्छु नि म आमालाई सम्झेर भन्ने मेरो सोच चाहिँ पहिलेदेखि नै भइरहेको होइन। अनि त्यो भएर पनि मैले भोइसमा आमाकै गीत मलाई प्लिज दिनु भनेर मैले मागेर यो गीत रिक्वेस्ट गरेर गाएको गीत उहाँहरूले दिनु पनि भयो। अनि त्यही भएर चाहिँ अब यो आमाको गीत अब कसरी बनाउने भन्ने कुराहरू गर्दै गयो, अब कसलाई दिने, राम्रो गीत बनाउनु पायो हुन्थ्यो भन्ने। तर हामी एक दिन चाहिँ के भने हाम्रो शशाङ्क कँडेल सर अनि किरण माइकल सर, म अनि हाम्रो सुनिल थापा मगर भाइ हुनुहुन्थ्यो, हामी सबैजना बसिरहेको थियौँ मेरैमा, गीत बनाउनु पऱ्यो एउटा गीत, आमाको गीत गाउनु पऱ्यो भन्दाखेरि त्यसरी बस्दाखेरि चाहिँ यो गीत लगभग 2 बजे रातितिर तयार भएको गीत हो होइन। यसको अब कथा म पछि अब त्यो हाल्छु सबै कुरा, त्यो कसरी गीत बन्यो भन्ने कुरा। अनि 2 बजे तयारी भयो, उहाँले कम्पोज गर्नुभयो, कम्पोज गर्दाखेरि आफै रुनुभयो के, कम्पोजर नै रुनुभयो होइन। अब त्यो शब्द त्यस्तो मिठो लेख्नुभयो उहाँले, अनि मलाई झन् छुयो त्यो गीतले, ओहो यो गीत एकदम राम्रो बन्यो, यो गीत गरौँ भने होइन। उहाँले रुँदै कम्पोज गर्नुभयो, मलाई पनि एकदम भावुक भयो त्यतिखेर। अनि त्यहाँ चाहिँ पछि अनि मैले चाहिँ अब यो गीतको हाम्रो जुन एरेन्ज चाहिँ हाम्रो साहस सरले गर्नुभएको छ भने यसको रेकर्डिङ चाहिँ हामीले अकस्टिक स्टुडियोमा गरेको थियौँ। यसको मिक्सिङ मास्टरिङ चन्द्र चौधरी सरले गर्नुभएको थियो। जो सबैजना टिमले चाहिँ यो गीत मेहनत गरेर काम गरिदिनु भएको थियो। जस आज यहाँहरूले मन पराइदिनु भएको छ, राम्रै काम गरियो जस्तो लाग्यो, अहिले चाहिँ लागिरहेछ। पहिले त डर लागिरहेको थियो के हो कस्तो होला भन्ने डर लागिरहेको थियो। फर्स्ट गीत होइन, भोइसपछि कस्तो होला भन्ने एउटा डर त भइ नै हाल्छ। अनि त्यही माथि पनि अब आमाको गीत होइन, न्याय गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ भइरहेको थियो। तर यहाँहरूको कमेन्ट हेर्दाखेरि चाहिँ एकदम खुसी लाग्यो। मैले एउटा आमा सम्बन्धीको राम्रै गीत गाउने प्रयास गरेको रहेछु, गाएछु भन्ने जस्तो चाहिँ लाग्यो।
कन्भर्सेसन गर्दै जानु हो भने निकै धेरै कुरा निक्लिन्छन् होइन, सम्भवतः यो एपिसोडमै भ्याइँदैन होला। र अन्त्यतिर छौँ हामी, अब चाहिँ भर्खरै रिलिज भएको आमा गीत सुन्छौँ, त्यसपछि कन्भर्सेसनलाई एन्ड गर्छौँ है त।
हुन्छ, thank you. अब जुन मैले अघि पनि भनिसकेँ, आमा गीत यहाँहरूमाझ मैले लिएर आएको छु। यहाँहरूले धेरै माया गरिदिनु भएको छ। यहाँहरूले मेरो आफ्नै अफिसियल च्यानलबाट ल्याएको छु यो कर्ण राज गिरी आमा सर्च गर्नुभयो भने यो गीत यहाँहरूले पाउनुहुनेछ। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन। यहाँहरू सम्पूर्ण आमाहरूको लागि यो गीत चाहिँ म समर्पित गर्दै दुई लाइन गाउन चाहन्छु। मेरो आँसुमा हाँसो खोज्थ्यौ नि, मेरो दुःखमा सुख रोज्थ्यौ नि, मेरो पाइलामा छाया बन्थ्यौ नि, तर आज तिमी छैनौ नि। आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ, आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ, आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ। Thank you.
Wow, कति मिठो स्वर। ओके कर्णजी, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै धन्यवाद छ। यहाँहरूले आमा गीत मन पराइदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला, धेरै सेयर गरिदिनु होला। अनि आज मलाई कर्ण राज गिरी भनेर आज यो ठाउँमा ल्याइदिनु भएको छ, जुन voice of Nepal, the voice of नेपालले यो ठाउँमा आज उभ्याइदिनु भएको छ। The voice of Nepal सम्पूर्ण टिमप्रति म सदैव आभारी छु। विशेष गरी लसन पौडेल सर, आदरणीय लसन पौडेल सर, सुशील नेपाल सर, त्यसै गरी अब मैले सबै सम्झिनै पर्ने हुन्छ हाम्रो झर्ना म्याम होइन, अनि गरिमा म्याम, सबैले माया गर्नुभएको थियो। त्यसै गरी मेरो गुरु हुनुहुन्छ करण राज कार्की सर, उहाँलाई एकदमै सम्झिन चाहन्छु। त्यसै गरी मलाई सम्पूर्ण कोचहरूले माया गरिदिनु भएको थियो, आदरणीय Deep sir, Pramod sir, Raju sir, Tirsana ma'am लगायत सम्पूर्ण अर्जुन तिवारी दाईलाई पनि एकदमै thank you so much भन्न चाहन्छु। लगायत सम्पूर्ण the voice of Nepal whole टिमलाई नै एकदम thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।